प्रचण्डलाई अहिले थुनामा राख्ने भन्ने मुद्दा पनि यो होइन, पक्राउ गर्ने भन्ने मुद्दा पनि होइन। पक्राउ गर्न सर्वोच्च अदालतले सक्दा पनि सक्दैन, पक्राउ गर्ने आदेश दिन सर्वोच्च अदालतले मिल्दा पनि मिल्दैन। यो 17,000 मान्छे माओवादीले ड्याङ ड्याङ गोली हानेर मारे होइन नि, त्यो त युद्ध हुँदा कयौँ मानिसहरू दुवैतर्फको मारिए। त्यसमा त्यो बेलाको सरकार, त्यो बेलाको सत्ता, त्यो बेलाको राजा, त्यो बेलाको काङ्ग्रेस, त्यो बेलाको एमाले पनि दायित्व लिनुपर्छ त्यसको। सर्वोच्च अदालतमा परेको मुद्दा प्रचण्डलाई पक्राउ गर्नुपर्ने, ज्यान मुद्दा लाग्ने, जेल हाल्ने भन्ने मुद्दा होइन।
जेल हाल्नु नैतिकताका आधारमा।
यो पृथ्वीमा को मान्छेलाई थाहा छैन जनयुद्ध भएको थियो भनेर? कसलाई थाहा थिएन? जनयुद्ध भएको थियो भन्ने कुरा त सबैलाई थाहा छ। जनमुक्ति सेनालाई नै अन्याय भएको छ नि, अपाङ्ग भएका छन् नि, घाइते भएका छन् नि, गोलीका छर्रा बोकेर चाहिँ हिँडिराखेका छन् नि, पिठ्यौमा र टाउकोमा छर्रा बोकेर हिँडिराखेका छन् नि, ती प्रकारले बलात्कृत भएर चाहिँ नि अपाङ्ग भएर बसिराखेका छन् नि, तिनीहरूलाई पनि त अप्ठ्यारो परेको हो नि। माओवादी नेता भएर शत्रुदास भएर लम्पसार परेर तुम शरणम ओलीजीका भन्ने पनि गएका छन्, कोही कोठाभित्र बसेर क्रान्तिका कुरा गरिराखेका छन्, कोही फेरि जनयुद्ध गर्छु भनेर फुटिएका छन्। यी जम्मैको आँखा खुल्यो, यी जम्मै एकै ठाउँमा आए। यी सबैजना एकै ठाउँमा आएर के भन्न थाले त भने अब माओवादी एक हुनुपर्दछ। शान्ति प्रक्रिया टुङ्ग्यो भने त ओलीको मुखै बन्द भयो। प्रचण्डलाई के भनेर विरोध गर्ने? भ्रष्टाचार गर्यो भन्नु सक्दैन, अब के गर्यो भन्नु? अनि त्यही 17,000 भन्थ्यो, त्यही पनि कुरा टुङ्ग्यो। त्यसो भए हुनाले मरिगे गर्न नदिने जात चाहिँ त्यही हो। तर नेताहरूले कुरा मिलाउनु पर्ला। अब सर्वोच्च अदालतमा निवेदन हाल्न आउनु सामान्य कुरा हो, हरेक नेपाली नागरिकलाई त्यो अधिकार छ। अब डिभिजन बेन्चले यो दरपीठलाई दर्ता गर्नु भनेको चाहिँ अलिकति पूर्वाग्रही पनि देखिन्छ, किनभने रजिस्ट्रारले गरेको दर्तालाई दरपीठलाई दर्ता गर्नु भन्नको लागि प्राविधिक कुराहरू देखाएर पनि दर्ता गर्नु भन्न सकिन्थ्यो। तर मेरिटमै गएर दुईजना न्यायाधीशको इजलासले भित्र रूपमा पसेर टिआरसीको कुरा या विस्तृत शान्ति सम्झौताको कुरा समेत उल्लेख गरेर दर्ता गर्नु भनिसकेपछि अब आज सिङ्गल बेन्च बस्यो, दुईजना न्यायाधीशले चाहिँ नि विस्तृत व्याख्या गरेर दर्ता गर्नु भनिसकेपछि अब सिङ्गल बेन्च आजकोले सोकजै नगर्नु चाहिँ बडो अप्ठ्यारो हुने भयो। आफू कहाँ नपर्ला अन्त परे पनि सोकज चाहिँ गर्नै पर्छ भन्ने अर्थमा त्यो डिभिजन बेन्चको कन्टेन्ट छ भित्र।
हजुर
त्यसो भएको हुनाले आज मेरो अन्दाजमा अहिले फर्कास्ता भइसकेका छैन क्यारे, सोकज गर्नुहुन्छ।
हजुर हजुर भनेको प्रश्न भएको
सोकज भनेको प्रचण्डलाई लिखित जवाफ लिएर आफ्नो वारिस वा प्रतिनिधि पठाउनु भनेर भन्ने आदेश हुन सक्छ वा खारेजै पनि हुनसक्छ।
हजुर हजुर।
तर खारेजै नहुने कारण चाहिँ के छ? यो रिट निवेदन खारेजै नहुने कारण चाहिँ आफैले दरपीठलाई दर्ता गर्दा नै अनन्तकालसम्म सङ्क्रमणकालीन न्यायलाई अल्झाएर राख्नु मनासिब हुँदैन भनेर लेखिसकेर आफ्नो भर्डिक्ट न्यायाधीशले दिइसक्नु भयो हुनाले अब आज त्यो भर्डिक्टभन्दा बाहेक उहाँ जान सक्नुहोला जस्तो मलाई लाग्दैन।
यहाँले भन्नुभयो जुन सम्मानित सर्वोच्च अदालतको जुन दर्ता नै एउटा पूर्वाग्रह ढङ्गले भयो यहाँ भन्ने कुरा गर्दा आखिरमा किन पूर्वाग्रह हुनुपर्छ र? यस्तो
पूर्वाग्रह भनेको चाहिँ अब के हो भन्दाखेरि ट्रान्जिसनल जस्टिस र क्रिमिनल जस्टिस, फौजदारी न्याय र सङ्क्रमणकालीन न्याय, यो दुईटा अलग विषय हो भन्ने कुरा सम्मानित सर्वोच्च अदालत प्रष्टसँग बुझ्न सक्छ।
हजुर।
सर्वोच्च अदालतले पटक पटक यसलाई व्याख्या पनि गरेको छ। त्यो व्याख्याक्रम अनुसार बृहत शान्ति सम्झौता संविधानको अभिन्न अङ्ग हो भनेर यसै अदालतबाट बोलिसकेका छ। अब संविधानको अभिन्न अङ्ग हो भने त्यसलाई अक्षरशः पालना गर्नुपर्ने कर्तव्य न्यायालयको पनि हो।
न्यायालय चाहिँ यो पृथ्वीबाट वा हाम्रो व्यवस्थाबाट वा हाम्रो संविधानबाट अलग रहेको चिज वस्तु होइन, यही संविधान अन्तर्गत हो। यो मुद्दा सत्यनिरूपण तथा मेलमिलाप आयोगबाट हेर्ने विषय हो।
हजुर,
त्यो आयोग चाहिँ नि अहिले गठन भइराखेकै छ,
पटक पटक म्याद थपिन्छ होइन?
अब गठन भएको छ। एउटा कुरा सरकारलाई फाइदा पनि भएको छ यो रिटले, सरकारलाई र माओवादी नेताहरू सबैलाई किसिम किसिमका आवरणमा बसेका माओवादी नेता छन् नि अहिले, कोही माओवादी नेता भएर शत्रुदास भएर लम्पसार परेर तुम शरणम ओलीजीका भन्ने पनि गएका छन्, कोही कोठाभित्र बसेर क्रान्तिका कुरा गरिराखेका छन्, कोही फेरि जनयुद्ध गर्छु भनेर फुटिया छन्। यी जम्मैको आँखा खुल्यो, यी जम्मै एकै ठाउँमा आए। यी सबैजना एकै ठाउँमा आएर के भन्न थाले त भने अब माओवादी एक हुनुपर्दछ, अब माओवादी फेरि चाहिँ नि जुट्नु पर्दछ भन्ने सबक चाहिँ मिडियाका साथीहरूले पनि राम्रोसँग प्रसारण गर्नुपर्ने कर्तव्य हो। यो अहिले सर्वोच्च अदालतमा परेको मुद्दा प्रचण्डलाई पक्राउ गर्नुपर्ने, ज्यान मुद्दा लाग्ने, जेल हाल्ने भन्ने मुद्दा होइन।
जेल हाल्नु नैतिकताको आधारमा राजीनामाको कुरा आएको।
त्यो त अर्को कुरा हो, पोलिटिकल कुरा हो होइन। अब यो पृथ्वीमा को मान्छेलाई थाहा छैन जनयुद्ध भएको थियो भनेर? कसलाई थाहा थिएन? जनयुद्ध भएको थियो भन्ने कुरा त सबैलाई थाहा छ। जब जनयुद्ध भएको थियो र जनयुद्धकै प्रतिफल अनुसार अहिले संविधान सभाबाट संविधान बनिराखेको छ भन्ने कुरा देखिराखिएको छ। त्यस भएको हुनाले संविधान अन्तर्गत जुन प्रकारले यो अदालत गठन भएको छ, यो व्यवस्था संविधान आएको छ, यी सबै कुरालाई दृष्टिगत गर्दाखेरि हामीले के प्रश्न बुझ्नु पर्यो भने प्रचण्डलाई अहिले थुनामा राख्ने भन्ने मुद्दा पनि यो होइन, पक्राउ गर्ने भन्ने मुद्दा पनि होइन। पक्राउ गर्न सर्वोच्च अदालतले सक्दा पनि सक्दैन, पक्राउ गर्ने आदेश दिन सर्वोच्च अदालतले मिल्दा पनि मिल्दैन। नेपालको कानुन अनुसार त्यो पक्राउ गर्ने, अनुसन्धान गर्ने, मुद्दा चलाउने अरू नै निकाय छन्। त्यो मुद्दा परेर आयो भने मुद्दा हेर्ने मात्रै अदालतले हो, जिल्ला अदालतले होस् वा सर्वोच्च अदालतले होस्। संसदमा पेश भइसकेको छ, पास हुन्छ यही अधिवेशनमा र छिट्टै सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन हुन्छ।
तर यो त सेना समायोजन गर्नुपर्नुभन्दा पहिले नै गर्नुपर्ने विषय होइन र?
हजुर,
सेना समायोजन गर्नुभन्दा पहिले यो विषय गर्नुपर्ने होइन, पहिले प्राथमिकता राख्नु।
तपाईँको कुरा ठिक हो, यो 6 महिनाभित्र गर्नुपर्ने थियो। तपाईँको कुरा ठिक हो। हतियार चाहिँ समायोजन नि भइसक्यो, सेना समायोजन नि भइसक्यो, संविधान सभाद्वारा संविधान पनि बनिसक्यो। तर यो पीडितहरूलाई चाहिँ नि न्याय दिनुपर्ने कुरा, ट्रान्जिसनल जस्टिस टुङ्ग्याउनु पर्ने कुरा चाहिँ ढिलो भएको हो। यसमा माओवादी एक्लैले गरेर हुँदैन थियो, यो चाहिँ सबै राजनीतिक दलको दायित्व थियो। युद्ध गरे त माओवादी एक्लैले आफूले आफैले युद्ध गरे त होइन नि, त्यो बेलाका अर्को दलका विरुद्ध, अर्को सरकार राज्य व्यवस्थाको विरुद्ध, त्यो बेलाको राजाको विरुद्ध, त्यो बेलाका नेताहरूको दलको विरुद्ध, त्यो बेलाको शोषक सामन्तहरूको विरुद्ध, त्यो बेलाको चाहिँ सामन्ती राज्य व्यवस्थाको विरुद्ध गरे हो नि त आन्दोलन।
अब कतिपयले माओवादी केन्द्रका अध्यक्ष अथवा प्रधानमन्त्री प्रचण्डलाई आफ्नो टिप्पणी गर्छन्, कोही गतिशील भन्लान्, कोही अस्थिरता भन्लान्, कहिलेकाहीँ उहाँ चिप्लिनुहुन्छ पनि भन्छन्। उहाँले त्यो अभिव्यक्ति दिँदाखेरि 5000को जिम्मा लिन्छु भन्दा उहाँ चिप्लिनु भएकै थियो कि अलिकति?
मेरो विचार त्यो चिप्लेको होइन। मानौँ त्यो बेलामा 17,000, अहिले मान्नेले माने नि त, म मान्दिनँ, तपाईँ मान्नुहुन्न नि, कुरा त्यसो नि।
तर त्यही कुरालाई आधार मानिएछ नि त अहिले।
अब त्यो 17,000 मान्छे माओवादीले ड्याङ ड्याङ गोली हालेर मारे होइन नि, त्यो त युद्ध हुँदा कयौँ मानिसहरू दुवैतर्फको मारिए। त्यसमा त्यो बेलाको सरकार, त्यो बेलाको सत्ता, त्यो बेलाको राजा, त्यो बेलाको काङ्ग्रेस, त्यो बेलाको एमाले पनि दायित्व लिनुपर्छ त्यसको, म पनि लिन्छु। तर युद्ध भएको हो दुई थरी भएर, दुई थरी भएर युद्ध भयो भने दुवै थरीले दायित्व लिनुपर्छ, दुवै थरीले चाहिँ नि यसलाई चाहिँ नि कर्तव्यबोध मान्नुपर्दछ। त्यस कारणले त्यो प्रसङ्गमा उहाँले त्यो 5,000, 12,000, 17,000को कुरा गरे हो।
मैले यसमा किन हुन सकेन?
यसमा पनि अलिकति भ्रम छ। माओवादी सरकारमा पुगेको बेलामा घाइते अपाङ्गहरूलाई पैसा दिने निर्णय गर्यो, त्यो पैसा दिनु हुँदैन भनेर रोक्यो कसले? यही अदालत। त्यस्तै शहीदहरूलाई सम्मान गरेर राजपत्रमा चाहिँ उल्लेख गर्ने भनेर अहिलेको सरकारले गर्यो, त्यसको विरोध कसले गर्यो? एमाले, ओलीजीले। अनि त्यस्तै अहिले जनयुद्ध दिवसलाई चाहिँ एउटा परिवर्तनको दिवस हो है यो भन्यो, त्यसको विरोध कसले गर्यो? त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन बनाउनको निम्ति, बेपत्ता नागरिक छानबिन आयोग ऐन बनाउनको निम्ति जब माओवादीले पहल गर्यो, जब चाहिँ नि पीडितहरू सरोकारवाला द्वन्द्व पीडितहरूलाई चाहिँ राहत दिने कुरा गर्यो, तब कसैले मुद्दा हालिदिने, कसैले कानुन बनाउन नदिने, रोस्टम घेराउ गर्ने इत्यादि भयो।
यी सबै कुराहरू गरिरहँदाखेरि त्यस्तो गहन विषयलाई टार्न मिल्छ र भने यसरी
त टार्न नमिलेर के गर्ने त? आफूसँग अहिले 32 सिट छ भने जस्तो न हो। आफू सानो भएपछि अहिले नै काङ्ग्रेसले मानेन भने ऐन बन्छ?
भनेको अहिले सर्वोच्च अदालतले वास्तवमा राजनीतिक दलहरू अथवा सरकारको पनि ध्यान खोलिदिएको जस्तो
बन्दैन। सर्वोच्च अदालतले भन्दा नि म त्यो ध्यान खोलिदिएको चाहिँ त्यो निवेदकलाई भन्छु है,
निवेदकहरूले, किनभने हस्याङ खस्याङ गर्दा हेर्नु त कति विधेयकहरू अड्केका छन्।
होइन।
अहिले सत्यनिरूपण मेलमिलाप आएको
अब सर्वोच्च अदालतले चाहिँ के भन्नु पर्थ्यो भनेदेखि दरपीठ गरेकोलाई दर्ता गर्न सक्थ्यो, त्यसको अर्थ थियो न्यायाधीशले हेर्नुपर्ने विषय रजिस्ट्रारले हेरेको हुनाले तपाईँले हेरेर निर्णय गर्ने होइन, यो बेन्चले हेरेर निर्णय गर्ने हो भने भए सजिलो हुन्थ्यो नि।
भनेको निवेदकहरूले जे गरे ठिक गरे
अब त्यसलाई मैले बेठिक भन्दिनँ होइन, उहाँहरूले आफू न्याय खोज्न हिँडिरहनु ठिकै हो, उहाँहरूले आफूलाई न्याय गर्न चाहियोस् भनेर खोजिरहनु ठिकै हो। जनमुक्ति सेनालाई नै अन्याय भएको छ नि, अपाङ्ग भएका छन् नि, घाइते भएका छन् नि, गोलीका छर्रा बोकेर चाहिँ हिँडिराखेका छन् नि, पिठ्यौमा र टाउकोमा छर्रा बोकेर हिँडिराखेका छन् नि, ती प्रकारले बलात्कृत भएर चाहिँ नि अपाङ्ग भएर बसिराखेका छन् नि, तिनीहरूलाई पनि त अप्ठ्यारो परेको हो नि। त्यस कारणले निवेदकले निवेदन दिनु गलत हो म भन्दिनँ। उहाँहरूले न्याय खोज्नु, निवेदन दिन जानु, विभिन्न ठाउँमा धाउनु, कोसिस गर्नु उहाँहरूको कुरा हो। तर राज्यका अङ्गहरूले, यो संविधानमा शपथ खानेहरूले यो संविधानको मर्म अनुसार काम गर्नु पर्यो भनेर ध्यान आकर्षण गरे हो।
जस्तो यो तपाईँहरूले चाहिँ अहिले भर्खर पनि भन्नुभयो, यो जनयुद्धमा घाइते भएहरूका व्यवस्थापन गर्दा हरेक चलखेल भए हुन दिइएन भन्ने छ। अहिले मात्रै भन्नुभयो विधेयक पास हुँदैछ, यो पास भएपछि भन्नुहुन्छ, कतै फेरि चलखेल भएर त्यो विधेयक पास नहुन पनि सक्छ। त्यो अवस्थामा चाहिँ माओवादीले के गर्छ?
कङ्ग्रेसले चाहेन भने पास हुँदैन। अहिले बहुमतले सरकार बनिएको छ, त्यस कारणले यो विधेयक पास हुन्छ भन्नेमा मलाई विश्वास छ। एमाले 12 हात उख्रेर आउँछ, त्यो पनि हेरिराख्नु होला। उसलाई के गर्दाखेरि चाहिँ नि यो चाहिँ नि शान्ति प्रक्रिया चाहिँ नि, अब शान्ति प्रक्रिया टुङ्ग्यो भने त ओलीको मुखै बन्द भयो। प्रचण्डलाई के भनेर विरोध गर्ने? भ्रष्टाचार गर्यो भन्नु सक्दैन, अब के गर्यो भन्नु, अनि त्यही 17,000 भन्थ्यो, त्यही पनि कुरा टुङ्ग्यो। त्यसो भए हुनाले मरिके गर्न नदिने जात चाहिँ त्यही हो। तर नेताहरूले कुरा मिलाउनु पर्ला। अब
हुन्छ। अन्त्यमा चाहिँ सम्मानित अदालतको आफ्नै क्षेत्राधिकार छँदैछ, जुन राज्यको शक्ति, राज्य शक्ति पृथकीकरणको हिसाबमा यो छुट्टै भयो। यद्यपि मानिसहरूले जोडेर के हेर्छन् भने सत्ता समीकरण परिवर्तन गर्नको लागि चाहिँ यस्तो यो आयो है सर्वोच्चमा भने जस्तो, यहाँको कुराले गर्दाखेरि सत्ता समीकरणमा फरक पर्छ,
पर्दैन, पर्दैन, पर्दैन।
पर्नु हुन्छ?
हुन्छ समय।
किनभने अहिले अदालतबाट जुन आदेश हुन्छ त्यो आदेशलाई माओवादीले पनि स्वीकारिहाल्छ र त्यसअनुसारको काम अगाडि बढाउँछ।
हजुर,
अदालतले चाहिँ नि चाहेको, हामी सबैले चाहेको सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने कानुन, बेपत्ता नागरिक छानबिन गर्ने कानुन यथाशक्य छिटो पारित गरेर आयोग गठन हुन्छ। त्यस कारणले समस्या समाधान हुन्छ।
धन्यवाद।
हस्, धन्यवाद।